एकदमै ठुलो फोहोर हुन्छ अनि बाटो जाँदाखेरि चाहिँ यस्तो छ। देखो त
यस्तरी हो क्या रनिङ हान्ने भनेको, जस्तै जति साह्रो छ त्यति रनिङ हान्ने हो कि। हिँड हिँड। यस्तो छ है ठाउँ चाहिँ। के समात्छौ? बाटो यस्तो छ, स्यालहरू उकालो लाग्यो।
यो चाहिँ हाम्रो स्यालहरू हो। एउटा यहाँ बुवा कस्तो काटिएछ यो।
यस्तोमा जाँदाखेरि चढ्नु, अब बाटो बनाइदिएछ, अब यस्तो फोहोरामा चढ्नु पर्छ। कोही यहाँ चाँपको काठ पनि हेलिकप्टरले झारेको कि यहाँ माथिबाट तलबाट ल्याएर यहाँ यस्तो चाँपको काठ छ है गाइजु। बाटो यस्तो छ, जानुपर्ने।
त्यही कान्छाको कान्छा भाइ उतल आउँदै हुनुहुन्छ। त्यो पनि यहाँ एकजना बाहुन खनाल आउँदैछ। त्यसै गरी यहाँ लिम्बू कान्छा चाहिँ खासै खासै अब सक्दैन, अघि छ्याङ दुई हानेर।
ओके, लास्टै गाह्रो भयो। अरे लु रहेछ, यस्तो देखिँदो रहेछ यता हेर्दा। के छ गाइजहरू? भाइ त चट्ट यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है सौल, थुङ सौल। उफ, बिस्तारै है बिस्तारै, अझै यता माथि बाटो यस्तो छ है गाई चाहिँ। अगाडि लगाएर खनालले बुढी लगाएर हिँड्दैछ। बाटो आउनुपर्छ यार, के होला बाटो यस्तो। हेट, गाह्रो छ है, गाह्रो छ है। ल है ल है, पिटुङ्गे सौलको अब सबैभन्दा टप।
साँच्चै सेर्रे दाइले भनेको घाम त तलै गएछ।
घाम तलै हुन्छ भनेको नि यार। उकालोमा यस्तो पऱ्यो बराइयो यार।
के भन्नु छ त?
गाइजहरू के छ, निकै खतरा भिरमा परियो त यार, सोच्नु नसकेको ठाउँतिर। यो चाहिँ टपबाट हेर्दा यस्तो छ है गाइज। केटाहरूले माथि खाने तलै सकिहाल्यो। यस्तो छ यार, यहाँबाट।
तल थुरुरु मुटु काम चाहिँ।
एउटा फोटो चाहिँ हान्ने।